क्रान्तिका ध्वजक शक्तिहरू तपाई युवाहरू आज यहाँ उपस्थित रहनु भएको छ। युवाभित्र रहेको प्रतिभाहरूलाई, युवाभित्र रहेको जोस जाँगरहरूलाई, यहाँहरूभित्र भएको ज्ञान कला सिपलाई हामीले नगरपालिकाको विकास र समृद्धिको अभियानमा जुटाउने प्रयास निश्चय पनि हामीले गर्यौं, तर यो पर्याप्त हुन सकेन। बालबालिकाहरू नगरपालिकाको मूलधारमा बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका बनाउने अभियानको मार्फतबाट हामीले हाम्रा अभियानहरूलाई सुरुवात गर्यौं। तर पनि हामीले यसलाई सपनाहरू बनायौं, तर सपनालाई सार्थक रूपमा परिणत गर्नको लागि केही चुनौतीहरू हामीले देखेका छौँ, अनुभूत गरेका छौँ, व्यावहारिक ढङ्गबाट अनुभूत गरेका छौँ। हामीले आम रूपमा सहमति बनाएर हाम्रो नगरपालिका अबको गन्तव्य पार गर्दै गर्दा नगरपालिका कुन ठाउँमा जानेछ यो कुरालाई हामीले हेर्न र आँक्न सकेनौँ, सबैले सहकार्य गर्न सकेनौँ, यसमा राम्रो गर्न सकेनौँ। जति गर्न सकेनौँ राम्रो, त्यसको लागि जिम्मेवार नगरपालिका स्थानीय सरकार प्रमुखको नाताले मैले मेरो काँधमा लिनुपर्दछ। गर्ने क्रममा काम गर्दै जाँदा, आफूले जिम्मेवारी पालन गर्दै जाँदाखेरि जति पनि सफलताहरू भएका छन् यो नगरवासीको सफलता हो। यो सबै उपलब्धिहरू नगरवासीको शिरमा ताज नगरवासीहरूको हो। यहाँ भएका चाहे हामीले नगरपालिकामा प्रवेश गरिरहँदाखेरि हामीसँग कुनै पनि गुरु योजनाहरू थिएनन्। हामीले 15 वर्ष गुरु योजना बनायौँ, जसलाई हामी IUDP संक्षिप्तमा भन्छौँ भने इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान, सहरी एकीकृत विकास योजना, 15 वर्ष योजना हामीले निर्माण गर्यौँ हामी आउने बित्तिकै। त्यति मात्रै होइन, पृथ्वीनगरदेखि लिएर चन्द्रगढीसम्मका यी भूभागहरूमा विभिन्न प्रकारका भूबनोटहरू छन्, यसका जमिनहरूको उपयोगिताहरू फरक फरक हुन सक्छ भनेर भू उपयोग नीति कस्तो हुनुपर्दछ भनेर गुरु योजना बनायौँ। नगरपालिका क्षेत्रमा यातायातका योजनाहरू, हाम्रा सडक बाटाघाटाहरू, पुल पुलेसाहरू कस्तो प्रकारको हुनुपर्दछ, कति लम्बाइ कति चौडाइका, कुन स्तरका, के मापदण्ड हुन सक्छन्, त्यसको लागि NTMP, municipality transportation master plan. त्यस्तै गरेर भद्रपुर नगरपालिकाको पर्यटकीय क्षेत्रहरू, सामुदायिक वन क्षेत्रहरूको पर्यटन कार्यक्रमहरू अनि ऐतिहासिक धार्मिक स्थलहरूलाई कसरी हामीले संरक्षण, सम्वर्धन र पर्यटनसँग सम्बन्धित विकासका कामहरू हामी गर्न सक्छौँ भन्ने गन्तव्यलाई निर्दिष्ट गर्नको लागि हचुवाको भरमा होइन, एउटा गुरु योजना निर्माण गरेर अगाडि बढ्नको लागि हामीले NTMP निर्माण गर्यौँ। त्यो भनेको म्युनिसिपालिटी टुरिज्म मास्टर प्लान। त्यति मात्र होइन, हामीले घर नम्बरिङका वैज्ञानिक विधिहरूलाई उपयोग गर्नको लागि साबिक भद्रपुर र चन्द्रगढीका 5500 घरधुरीहरूमा मेट्रिक सिस्टमको घरधुरी करहरू, घरधुरीलाई घर नम्बरिङको कामहरूलाई पनि हामीले अगाडि बढायौँ। नगर प्रोफाइल थिएनन्, वडाहरूको प्रोफाइलहरू बनेका थिएनन्। नयाँ प्रकारको संरचनामा हामी नगरपालिकालाई अगाडि बढाउने जिम्मेवारी दायित्वहरू परिवर्तित सन्दर्भमा हामी थियौँ। त्यस्तो बेलामा कर्मचारीहरूको अभाव थियो। 20औं वर्षदेखि मानिसहरूले योजनाहरू माग गरिरहेका थिए, तर जनप्रतिनिधिहरू थिएनन्, निर्वाचन भएको थिएन। त्यस्तो बेलामा हजारौं हजार गाउँ बस्तीहरूमा बाटाहरू, पुल पुलेसाहरूको आवश्यकताहरू थियो। ती थातिरहेका योजनाहरूलाई एकैचोटि सम्बोधन गर्न सकिने अवस्था थिएनन्। यस्तो विकट, यस्तो जर्जरताभित्र अनन्त आवश्यकताहरूका थातिरहेका बेलामा नगरपालिकाको जनप्रतिनिधि भएर भूमिका निर्वाह गर्दा गर्दै कैयौँ बेरोजगारीले आक्रान्त भएका युवा युवतीहरू घर घरमा बेरोजगारीको कारणले गर्दा अप्ठ्यारोमा परेका परिवारहरूलाई जोगाउन हामीले ठुलो जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था पनि हाम्रो काँधमा आइपरेको थियो। कर्मचारी समायोजन नहुनु, प्रत्येक वडा वडामा वडा कार्यालयहरूको संरचना नहुनु, भौतिक संरचना नहुनु अनि फर्निसिङ जस्ता कर्मचारीहरूको पनि समायोजन नभइसक्नुको कारणले गर्दाखेरि नगरपालिकाले गति समात्नको लागि धेरै समय लाग्यो। जब हामी योजना निर्माण गर्न लाग्यौँ, विकासको पथमा अगाडि बढ्न लाग्यौँ, त्यसै बेला वुहान प्रान्तबाट सुरु भएको कोभिड-19 आज विश्वभरि नै हरेक नागरिकको, हरेक बालबालिकाको, युवाको, युवतीको, उद्यमी व्यवसायीहरूको साराका सारा विकसित राष्ट्रहरू पनि हारेर थाकेर गलेर केही गर्न नसक्ने भएर अप्ठ्यारो स्थितिमा आर्थिक मन्दीको दौरमा देश विदेशहरू बढिरहेको सन्दर्भसँग हामी अछुतो रहन सकेनौँ। विद्यालयहरू बन्द भए, व्यवसायहरू बन्द भए, घर घरमा हामी बालबालिका मात्रै होइन ठुलाबडाहरू पनि मास्क नलाइकन बाहिर निस्कन नसक्ने अवस्थामा हामी पुग्यौँ। कैयौँ हाम्रै अभिभावकहरू, हाम्रै नगरवासीहरूले आफ्नो अमूल्य ज्यान गुमाउनु भयो, हामीले बचाउन सकेनौँ। कतिवटा अप्ठ्याराहरू थिए, कतिवटा घुम्ती मोडहरू हामीले कोभिड-19 को बेलामा हामीले गुमाउनु पर्यो। बालबालिका साथीहरूलाई, युवाहरूलाई सबैलाई थाहा छ। नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाकर्मी सबैलाई थाहा छ। आम नागरिकलाई यो बारेमा जानकारी छ। कोभिडले करिब करिब 2 वर्ष थिलथिलो बनायो कि बनाएन यो मुलुकमा। त्यस कारणले गर्दा 5 वर्षको कार्यावधिभित्र करिब करिब 2 वर्ष त हामीले कोभिडको यो प्रतर्दनलाई पनि सहनु पर्यो। यति हुँदाहुँदै पनि भद्रपुर नगरपालिका, चाहे म यस्तो भन्दिनँ आकाशको तारा हामीले झारेर तल खसारेका छौँ, ल्याएका छौँ, हामी भन्दैनौँ। हाम्रो आँखामा हामीले देखेका कुराहरू हामी भन्न सक्छौँ। यही चन्द्रगढी चाराली चोकबाट आउने बाटो मेची लोकमार्ग कस्तो अवस्थामा थियो, हाम्रा साइकलहरू, हाम्रा यात्राहरू कसरी गरिन्थ्यो त्यो बेलामा, पृथ्वीनगरतिर जाने बेलामा, 1 नम्बर वार्डतिर जाने बेलामा कम्मर कम्मरका खाल्डाहरू हामीले तर्दै अगाडि बढेका थियौँ कि थिएन 2074 असार 14 गते भन्दा अगाडि। आज कालो पत्रे बनेको छ। हामी यो जुन ठाउँमा कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रम गरिएको नगरपालिकाको नयाँ भवन जुन छ, नयाँ भवन हामीले निर्माण गरेका छौँ। 2 नम्बर वार्ड र 7 नम्बर वार्डमा अत्यन्तै दीर्घकालीन सोचका साथ हामीले ज्येष्ठ नागरिकहरूको सेवा केन्द्र समेत सञ्चालन गर्ने गरी हामीले बाटो सहितको जग्गा प्राप्तिको अभियानसँगै भवन निर्माण कार्य पनि सम्पन्न गरिसकेका छौँ र 3 नम्बर वार्डमा जग्गा प्राप्ति गरेर अहिले भर्खरै मात्रै हामीले टेन्डर पनि बोलपत्र पनि भइसकेको छ। करिब 1 करोड 24 लाख बराबरको टेन्डर अङ्क प्राप्त भएको छ। त्यो 1 करोड 90 लाख बराबरको लगत इस्टिमेट थियो, लो बिडिङ भएको छ, करिब करिब 32% बिलो। त्यसलाई स्वीकृत गर्न बाँकी छ, त्यो काम अगाडि बढ्दैछ। यही नगरपालिका भवन थिएन, यही नगरपालिका भवनमा सबै शाखाहरू अहिले पनि आइसकेका छैनन्। शिक्षा शाखा, स्वास्थ्य शाखा, सामाजिक शाखा, कृषि तथा पशु विकास शाखा अहिले पनि बाहिरै छ। हाम्रा युवा परिषदको कार्यालयहरू अहिले व्यवस्थापन गर्न सकेको छैन। बालमैत्री स्थानीय शासन समितिको कार्यालय व्यवस्थापन गर्न सकिएको छैन। नगर बाल सञ्जालको कार्यालय व्यवस्थापन गर्न सकिएको छैन। त्यो पनि निर्माणको क्रममा छ। हामीलाई थाहा छ, यही भद्रपुर नगरपालिकाको यो माथिल्लो तलामा 6.5 करोड बराबरको लगत इस्टिमेट भएर बजेट समेत विनियोजन गरेर बहुवर्षीय योजना, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको सहयोग समेतमा यही वर्षबाट थालनी हुने गरी 6.5 करोड बराबरको लगत इस्टिमेट भएर नगर प्रहरीको आवास गृह समेत बन्ने कार्यको थालनी करिब करिब भइसकेको छ। मेची पुलभन्दा पारिपट्टि भारतीय भूभाग हामीले सम्झिरहेका छौँ। नेपाली भूभागमा पर्यटन मन्त्रालयको सहयोगमा हाम्रै कार्यकालमा हामीले कालो पत्रे बाटो भारतीय सहयोगबाट निर्माण गरेका छौँ। मेची पुल यही हामी निर्वाचित भइसके पछाडि सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गर्नुभएको छ। चन्द्रगढी विमानस्थलमा यहाँहरूलाई थाहा होला, करिब 10 बजेको रातिसम्म आवाज आइरहन्छ। रात्रिकालीन उडान पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै पालोमा हामी यहाँ नगरपालिकाको सरकार चलाइरहँदाखेरि नै भएको छ। अब पोखरा, चन्द्रगढीबाट पोखरा उडानको सेवा पनि आरम्भ गर्ने घोषणा भइसकेको छ। मेची अञ्चल अस्पताल जीर्ण अवस्थामा थियो, सबैलाई थाहा छ, आँखाले देखेको कुरा हो। आज त्यो जीर्ण रहेको भवनमा अब सेवा प्रारम्भ गर्न सकिँदैन भनेर नयाँ बिल्डिङहरू पनि करिब करिब निर्माण भएर सञ्चालनको अवस्थामा छन्। अक्सिजनको अभाव थियो, अक्सिजनको अभावलाई व्यवस्थापन गरे। आइसियु कक्ष थिएन, आइसियु कक्ष बनेको छ।
त्यति मात्र होइन, मृगौलाको प्रत्यारोपण डायलिसिस सेवा केन्द्रलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि पनि व्यवस्थापन भएको छ। यहाँलाई थाहा छ, तपाईँ युवाहरू सबैले देख्नु भएको छ मेची रङ्गशाला। हिजोको दिनमा भद्रपुर नगरपालिकामा हामी निर्वाचित हुनुभन्दा अगाडि मेची रङ्गशाला कुन अवस्थामा थियो? आज पूर्वपट्टि दुईवटा प्याराफिडहरू, भव्य आलिसान प्याराफिडहरू युगौं युगसम्म पनि त्यसलाई ध्वस्त बनाउन कुनै साना हावा हुन्डरीले, भूकम्पहरूले हलाउन नसक्ने गरीको संरचनाहरू निर्माण भएको छ। एउटा कभर्ड हल, पश्चिमपट्टिको कबड्डीको कभर्ड हल निर्माण भइसकेको छ। पश्चिमपट्टिको प्याराफिट र तलपट्टि सपिङ सेन्टर हुने गरीको खेल मैदानलाई स्तर उन्नति गर्ने काम पनि यही बेला भएको छ। हुलाकी मार्ग निर्माण कार्य सम्पन्न भएको छ। गाउँ बस्तीहरूमा नमुना मार्गहरू निर्माण भइसकेका छन्। यहाँहरूलाई थाहा होला, चाहे ज्ञाने चोकबाट चन्द्रभानु मार्गको रूपमा किचकबत जाने सडकको कुरा होस्, चाहे सगरमाथाबाट किचकबत जाने ऐतिहासिक धार्मिक स्थल जाने बाटो होस्, चाहे चारालीबाट 50-50 फिटका बाटाहरू डिभाइडर सहितका फुल बगैँचा सहितका सडकका दुवै किनारामा विश्राम स्थल समेत रहने गरी, पेटीहरू समेत रहने गरी, नालाहरू समेत रहने गरी विद्युतीकरण गरेर सौन्दर्यता समेत भरेर चारालीको बाटोहरू पनि निर्माण हुँदैछ। चाहे सोमबारेबाट पाण्डे चोकसम्म जाने बाटो होस्, चाहे वडा नम्बर 1 को कार्यालय हुँदै मिल चोकसम्म कचन कमलको सिमानासम्म जाने बाटो होस्, चौडा 40 फिटका बाटाहरू दुवैतिर नाला सहितका बाटाहरू निर्माण भइरहेका छन्। विभिन्न ठाउँमा क्लबहरूका भवनहरू निर्माण भएका छन्। चाहे काली मन्दिरको कुरा गर्नुहोस्, मन्दिरका कुरा गर्नुहुन्छ भने 1 नम्बर वार्डदेखि लिएर 10 नम्बर वार्डसम्मका कुन चाहिँ मन्दिरमा कहाँनिर नगरपालिका पुगेन होला, काहीँ पुगेका छैन भने क्षमा याचना गर्न चाहन्छु। पुगेका छौँ भने हाम्रो पालिका जनताको पालिका हो। यहाँहरूले दिनुभएको म्यान्डेट अनुसार हामी काम गर्नको लागि अगाडि बढ्दै जाँदा कतिपय ठाउँमा हामी पुग्न सकेनौँ होला, निश्चय पनि यो हुन सक्छ। एकैचोटि एकैपटक 3 वर्षमा 5 वर्षको दरमियानमा सबै कुराहरू पुरा हुन सक्दैनन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आज गाउँ बस्तीमा पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा 2072 सालमा प्रधानमन्त्री रहँदाखेरि सदरमुकाम पनि रहेको अनि भारतीय सीमा पनि जोडिएको नगरपालिकाहरू करिब 21-22 वटा नगरपालिकाहरू पालिकाहरूमा एक वर्षमा 50 गरेर जम्मा जम्मी 4 वर्षमा कम्प्लिट हुने गरी 200 करोडको योजना भद्रपुर नगरपालिकामा 75 किलोमिटरभन्दा बढी 200 करोडको बाटो अलग्गै निर्माण भएको छ। 55 लाखे बाटो अलग्गै निर्माण भएको छ। हात्ती द्वन्द्व, मानव हात्ती र मानवको द्वन्द्व भएर मान्छेले जीवन गुमाएको दिनहरू हामीले सम्झेर राष्ट्रिय प्राकृतिक संरक्षण कोष एनटिएनसी को सहयोगमा, नेपाल सरकारको सहयोगमा भद्रपुर नगरपालिकाको 1 नम्बर वार्डको दशरथपुर सामुदायिक वनदेखि लिएर दियालो विशाल कमलधाप रामपोखरी हुँदै मायालु वनसम्मको क्षेत्रमा आज रङ्गे डाँडासम्म वन पथको निर्माण प्रत्येक वर्ष 55-55 लाखको बजेट विनियोजन गरेर अहिले सोलर फेन्सिङको काम पनि, हात्ती बारको निर्माण पनि हामीले गरेका छौँ। सबै वन क्षेत्रहरूमा पर्यटनको कार्यक्रमको लागि नगरपालिकाले सहभागितामूलक सहकार्य समन्वय गरेर प्रदेश तथा सङ्घ सरकारको समेत बजेट विनियोजन गरेर नगरपालिकाको आफ्नै स्रोतमा पनि लगानी गरेर वन क्षेत्रहरूमा रहेका सामुदायिक वन, हाम्रा क्षेत्रमा रहेका खानेपानी उपभोक्ता समितिहरूलाई पाइपलाइन विस्तार गर्नेदेखि लिएर नयाँ नयाँ योजनाहरूमा ओभरहेड ट्याङ्की निर्माण गर्ने कुरामा पनि भद्रपुर नगरपालिका तपाईँ आम नागरिक जनसमुदायको अगाडि कामहरू अगाडि बढिरहेको छ। यसको निरन्तरताको जरुरी छ। यो निरन्तरतालाई हामी आगामी दिनमा सबै एकजुट बनेर अगाडि बढाउनेछौँ। नगरपालिकाको आफ्नै लोगो छ, यहाँहरूलाई थाहा होला। मैले यहाँ आफ्नो शरीरमा एउटा लगाइराखेको छु। नगर बाल सञ्जालको आफ्नै ब्याज छ, नगर युवा परिषदको आफ्नै ब्याज छ, लोगोहरू छन्, आफ्नै नाराहरू छन्, आफ्नै उद्देश्यहरू राखेर हामीले कामहरूलाई अगाडि बढाइरहेका छौँ। शवदाह गृहको कुरा गर्ने हो भने सङ्कट हरेश्वर शवदाह गृह यहाँ हाम्रो निर्माण भइसकेको छ। त्यस्तै गरेर भद्रपुरको मेची नदीमा पुरानो हाम्रो घाटमा 55 लाख नगरपालिकाले सहयोग गरेर त्यहाँ पनि शवदाह गृह निर्माण कार्य सम्पन्न भइसकेको छ। त्यति मात्र होइन, हाम्रो अल्पसंख्यक मुस्लिम समुदायको लागि जनाजगा भवन, जसलाई ओझो खाना सहितको निर्माण गरेर मृत्यु पश्चात दाह संस्कार गर्ने स्थलमा नेपालको नमुना जनाजगा भवन पनि हामीले निर्माण गरिसकेका छौँ। यसरी भद्रपुर नगरपालिकाको 1 नम्बर वार्डदेखि लिएर 10 नम्बर वार्डसम्ममा पूर्वपट्टिको सीमामा रहेको मेची नदीले जनधनको र भूमिको जुन कटान गर्थ्यो, भूक्षय गर्ने काम गर्थ्यो, यसलाई रोक्नको लागि जनताको तटबन्धन कार्यालयसँग सहमति बनाएर सहकार्य गरेर सदरमुकाम बचाउ कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष 4.5 करोड बराबरको बजेट हाम्रो नगरपालिका क्षेत्रमा कार्य गर्दै आज 4 वर्षको दरमियानमा, 4.5 वर्षको 5 वर्षको दरमियानमा करिब करिब 25 करोड भन्दा बढीको तटबन्धन कार्यहरू भइसकेको छ। चाहे देउने खोलाको कुरा गर्नुहोस्, चाहे हडिया निन्दा खोलाको कुरा गर्नुहोस्, साना सिँचाइ कुलो पैनीहरूको मर्मतको कुरा गर्नुहोस्, भद्रपुर नगरपालिका यसरी अगाडि बढ्दैछ। निश्चय पनि अगाडि बढ्ने क्रममा बाटोलाई गन्तव्यलाई भेट्न कोसिस गर्दै जाँदा अनेकौं प्रकारका बाधा अवरोधहरू, विभिन्न प्रकारका समस्याहरूले हामी झेलिएका थियौँ। हामीसँग कर्मचारीहरू पर्याप्त मात्रामा छैनन्। हामीले वडा समितिको संरचना अनुसार सिंहदरबार घर घरमा पुर्याउने गरी कर्मचारीहरू नियुक्त गर्न पाउने अधिकार पनि छैन। विद्यालयहरूमा दरबन्दी कायम भएका थिएनन्। विद्यालयका शिक्षक शिक्षिकाहरू, बाल शिक्षकहरूलाई मनगे तलबहरू थिएनन्, कर्मचारीहरूलाई तलबहरू पुगेको थिएन। नगरपालिकालाई बजेट निर्माणको प्रक्रियामा सङ्घीय सरकारले बाल शिक्षकहरूको तलब बढाउन, कर्मचारीको तलब बढाउन निर्देशन गर्यो। हामीले शिक्षकहरूको तलबलाई पनि बढाउनु पर्ने। यो सबै परिवेशहरूलाई काम गर्दै जाने दौरानमा हामी अगाडि बढेका छौँ। यस्तो विशिष्ट परिस्थितिमा 5 वर्षका अनुभूतिहरू, तिता मिठाहरू, आरोह अवरोहहरूका बीचमा हामी काम गरिरहेका छौँ। सबैलाई जानकारी गराउन चाहन्छु, विशेष गरेर युवा साथीहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो नगरपालिका स्वास्थ्य बिमाको हिसाबले हेर्ने हो भने सबैभन्दा पहिलो स्वास्थ्य बिमा गर्ने नेपालको नभनौँ झापा जिल्लामा स्वास्थ्य बिमाको कार्यक्रम सबैभन्दा पहिला सुरुवात गर्ने नगरपालिका भनेको भद्रपुर नगरपालिका हो। यो नगरपालिकाले नगर प्रमुख जीवन कुमार श्रेष्ठ मैले अध्यक्षता गरेको समितिबाट स्वास्थ्य बिमा नेपाल सरकारको मेची अञ्चल अस्पतालबाट सुरु भएको र सबैभन्दा पहिला झापा जिल्लामा स्वास्थ्य बिमा गर्ने मान्छे पनि मै हो। नम्बर 1 095 860 100 मेरो स्वास्थ्य बिमा नम्बर हो, यो पहिलो नम्बर हो। नेपाल रेडक्रस सोसाइटी भद्रपुर उपशाखाको भवनमा यो कार्यक्रम सञ्चालन गरिएको थियो। यसको सञ्चालन व्यवस्थापन गर्ने पहिलो समितिको अध्यक्ष पनि मै हो। त्यसकारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, स्रष्टाहरू मेरो साथी हुनुहुन्छ, मेरो आदरणीय गुरुवर्गहरू हुनुहुन्छ। झापा जिल्लाको इतिहासमा हेर्ने हो भने कला संस्कृतिलाई काहीँ सिक्नको लागि कोसिस गर्थे भने त्यो बेलामा, आजको बेलाको कुरा गरेको होइन, जतिखेर म जन्मेको थिइनँ, 2008 सालमा स्थापना भएको नगरपालिका, यहाँ म जस्ता जनप्रतिनिधिहरू कैयौँ जनप्रतिनिधिहरू आउनुभयो र ती जनप्रतिनिधि साथीहरूले हाम्रो भद्रपुर नगरीले कस्तो कस्तो इतिहासहरू कायम गरेको थियो। टाइपराइटर सिक्नु पर्यो भने भद्रपुर नगरपालिका आउनु पर्थ्यो, गीत सिक्नु पर्यो, कला सिक्नु पर्यो, प्रेसको काम सिक्नु पर्यो भने भद्रपुर नगरपालिका आइपुग्नु पर्थ्यो। पत्रकारिता कहीँबाट सुरुवात भएको छ भने भद्रपुर नगरपालिका क्षेत्रका मान्छेहरूबाट। कला साहित्यको हिसाबले हेर्नुहुन्छ भने मूर्धन्य साहित्यकारहरूको सुरुवात भएको छ भने भद्रपुर नगरपालिकाबाट भएको छ। नेता अभिनेताको जन्मको कुरा गर्नुहुन्छ भने मेची बहुमुखी क्याम्पसबाट उत्पादन भएका हाम्रा विद्यार्थीहरू आजका राष्ट्रका नायकहरू भएर नेपाली राजनीतिलाई दिशा निर्देश गर्दै हुनुहुन्छ। त्यसकारणले गर्दा भद्रपुर नगरपालिका एउटा इतिहास बोकेको नगरपालिका हो।
त्यो इतिहासको धरोहरलाई हामीले साक्षात्कार गरेर सार्थक बनाउने तपाई हामी युवाहरूको काँधमा हो। आज त हामी नमुना नगरसभा मात्रै गर्छौँ, नगर नमुना सभा मात्रै गरेर होइन, अबको केही वर्ष पछाडि तपाईहरूलाई नगरपालिकाको जनप्रतिनिधिको रूपमा म हेर्न चाहन्छु। तपाईहरूलाई सङ्घीय सरकार र प्रदेश सरकारको निर्वाचित जनप्रतिनिधिको रूपमा भूमिका निर्वाह गरेर मेरो देश, यो मेरो माटो अब म सुन्दर बनाउँछु भन्ने शपथ ग्रहण गरेर अगाडि बढ्दै गरेको युवाहरू म देख्न चाहन्छु। यो यति महत्त्वपूर्ण नगर युवा परिषदको यो कार्यक्रम छ। यहाँहरू वार्डमा धेरै युवाहरू हुनुहुन्छ, एकजना होइन, दुईजना होइन, हजारौँ हजार युवाहरू हुनुहुन्छ एउटा वार्डमा। तर त्यो युवा मध्ये तपाईँ दुईजना मात्रै आउनुभएको छ, होइन र? अरू साथीहरू के भन्दै हुनुहुन्छ अहिले फेसबुकमा लेख्नुहुन्छ उहाँहरूले, आफ्नो मान्छे छानो भनेर लेख्नुहोला। त्यसकारणले म यहाँहरूसँग अत्यन्तै विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आफ्नो मान्छे होइन हजुर। हामीले संस्थागत रूपमा नगरपालिकाबाट वडा समितिहरूलाई पत्रचार गरेका छौँ, उहाँहरूले छनौट गर्नु पर्यो। छनौट गर्ने हाम्रा आधिकारिक संस्थाहरू तिनै हुन्। तिनै संस्था मार्फत हामीले यहाँहरूलाई युवाको रूपमा यहाँ ल्याएका छौँ। यहाँहरूले ज्ञानहरू सिक्नुहुनेछ, कलाहरू सिक्नुहुनेछ, बजेटका प्रक्रियाहरू सिक्नुहुनेछ, नगरपालिकाको नगरसभा कसरी सञ्चालन हुन्छ त्यसको बारेमा जानकारी लिनुहुनेछ। नगरसभामा विषयगत समितिहरू कतिवटा रहन्छन्, आर्थिक विकास शाखा, सामाजिक विकास शाखा, पूर्वाधार विकास शाखा, सुशासन तथा संस्थागत विकास शाखा, विपद तथा वातावरण शाखा, विधेयक समिति, लेखा समिति लगायतका समितिहरू, विषयगत कार्यक्षेत्र भएका समितिहरू हुन्छन्। बजेट निर्माणको प्रक्रिया लगभग लगभग अब आरम्भ हुने बेला आइसकेको छ, तर हामी निर्वाचनको सङ्घारमा छौँ। तर पनि यहाँहरूले बजेट बनाउनुहुनेछ। बजेट निर्माणको प्रक्रियामा सबैभन्दा पहिला त हामीले सञ्चित कोषको बारेमा जानकारी प्राप्त गर्नुपर्दछ। हाम्रो नगरपालिकाको सञ्चित कोष, यो कोषमा नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारबाट राजस्व बाँडफाँडबाट आउने, वित्तीय समानीकरणबाट आउने, समपूरकबाट आउने, विशेष अनुदानको रूपमा आउने, विशेष सशर्त अनुदानको रूपमा आउने बजेटहरू, राजस्व बाँडफाँडबाट प्राप्त हुने सबै हाम्रा नगरपालिकाका सञ्चित कोषमा अब सरकारले, विभिन्न तहका सरकारहरूले हाम्रो खातामा सञ्चित कोषमा अब पैसा जम्मा गर्नुहुन्छ। स्रोतको सुनिश्चितता हुन्छ। सङ्घ सरकार, प्रदेश सरकारबाट स्रोतको सुनिश्चितता हुन्छ। नगरपालिका पालिकाहरूमा उपप्रमुखको संयोजकत्वमा आन्तरिक आम्दानीको लागि राजस्वको अनुमान गर्नको लागि उपप्रमुखज्यूको संयोजकत्वमा राजस्व परामर्श समिति हुन्छ। त्यो समितिबाट पनि राजस्वको एक वर्षभित्रमा प्राप्त गर्ने बजेट, त्यसको आम्दानी कति हुन्छ सबै त्यो बारेमा पनि नगरपालिकाले अनुमान गर्छ। त्यस पछाडि अर्को चरणमा हामी प्रवेश गर्छौँ। अनि विषयगत कार्यक्षेत्र मैले अघि नै भने, विषयगत समितिहरू मैले अघि नै भने, त्यसमा कार्यपालिकाका सदस्यहरूले संयोजक भएर नगरसभाका सदस्यहरूलाई नगर प्रमुखले प्रस्ताव गरे अनुसार सभाबाट निर्माण भएका